पोखरामा बुधबार राति मोटरसाइकल नालीमा खस्दा एकजनाको मृत्यु भएको छ। पोखराको चौथे स्थित खसी बजार चोक नजिकै सडकको छेउको नालीमा ग 11 ब 8281 नम्बरको बुलेट बाइक सडकको छेउको नालीमा खस्दा दुर्घटना भएको प्रहरीले जानकारी दिएको छ। मोटरसाइकल चालक पोखरा 26 सुन्दर बजार बस्ने 38 वर्षीय निमराज पुनको शव मोटरसाइकल मुनि पानीमा मोटरसाइकलले अठाइएको अवस्थामा रहेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता राजकुमार केसीले जानकारी दिए। प्रहरीले घटनास्थलबाट शव र मोटरसाइकल निकालेको थियो। खसी बजार चोक नजिकै सडक पारीको नहरमा रातिदेखि नै शव मोटरसाइकलले अठाइराखेको अवस्थामा थियो। बिहान मात्रै शवलाई प्रहरीले मुचुल्का गरी निकालेको थियो। घटनास्थलमा स्थानीयले अर्को एक महिलाको चप्पल समेत देखिएको बताएका थिए। मोटरसाइकलमा अरू सवार रहे नरहेको बारे प्रहरीले अनुसन्धान गरिरहेको छ। स्थानीयले पोखराबाट आफ्नै घरतर्फ खसी बजार जाँदै गरेको मोटरसाइकल अनियन्त्रित भई नालीमा खसेको हुन सक्ने अनुमान लगाएका छन्। प्रहरीले घटनास्थलबाट महिलाको चप्पल पनि फेला पारेको। दर्शक महानुभावहरू, यो ठाउँ पोखराको खसी बजार चोकमै रहेको ठाउँ हो, जहाँ स्थानीयले बिहानी पख एउटा मोटरसाइकल नालीमा डुबिरहेको देखे। नाली मुनि हेर्दा शव रहेछ। स्थानीय भन्छन्, हामीलाई बेलुका त्यति आकलन भएन, ठुलो पानी परिरहेको थियो, सायद त्यति बेलै घटना घटेको हुन सक्छ। साँझ पख भएका कारणले पनि मृतकले उद्धार नपाएका हुन्। स्थानीय भन्छन्, मोटरसाइकलमा यी व्यक्ति बाहेक अन्य पनि सवार थिए, सायद ती महिला अथवा को उद्धार नगरी भागेको हुन सक्ने अनुमान लगाएका छन्।
मेरो नाम शिव पोखरेल।
कति बेलातिर देख्नुभएको त्यो चाहिँ?
म त 7 बजे बिहान।
7 बजे। के देख्नुभयो तपाईँले?
के बाइक देखियो, बाइक पनि मान्छे देखियो, नालामा बाइक, बाइक पनि मान्छे।
ए, कहाँको मान्छे रहेछन्?
खै सुन्दरी बजार भन्ने बुझिन्छ त।
सुन्दरी बजारका। नाम?
नाम के भन्थ्यो त? निम बहादुर यान निम पुन हो कि निमराज पुन हो
ए, भन्नाले तपाईँले प्रहरी आइसकेपछि देख्नु भएको कि पहिला नै?
भन्नाले हामी एकैचोटि भयो भनौँ न, निस्कने प्रहरीहरू आउने त्यस्तै भयो।
के थियो दाइ, महिलाको चप्पल पनि महिला पनि छन् रे भन्ने सुनिन्छ
त्यही हामीले पनि त्यही सुन्छौँ।
हो है? बेलुकाको घटना हो?
खै अब कुन बेला भयो थाहै भएन।
बेलुका कति आवाज केही सुन्नु भएन
ए अह, केही चाहे केही थाहै भएन।
भनेपछि प्रहरी र एकैपटक हुनुभयो तपाईँहरू?
लगभग एकचोटि जस्तो भयो। यहाँ हेर्दाखेरि हामीले सुरुमा हेर्दाखेरि के देखिन्थ्यो भन्दा बाइक माथि तल मान्छे होइन, मान्छे माथि त हेर्दाखेरि नङ्गो अवस्थामा जस्तो देखिन्थ्यो र साइडमा दुईवटा चप्पल देखियो, महिलाको चप्पल देखियो।
हजुर हजुर। महिलाको घडीहरू पनि थियो अरे बाटोमा भन्नु।
घडीहरू त मैले देखिनँ होइन, त्यो चाहिँ अरे भन्ने कुरा थाहा भयो, देखेको कुरा त्यही हो।
हजुर।
पछि चाहिँ पुलिसहरू आएर निकाल्ने बेलामा लास चाहिँ सुन्दर लेखनाथ 3 साबिक 3 भन्ने कुरा बुझियो कि त्यही नै हो।
अनि के भन्छ अरे, पानी नै पानी थियो अरे त्यहाँभरि, ढलभरि भन्ने सुनिन्थ्यो।
हामीले हेर्ने बेलामा पानी थिएन, पानी एकदम कम थियो।
ए,
राति थियो होला त्यो थाहा भएन, हामीले हेर्ने बेलामा त कमै थियो पानी।
यो पोखराबाट आउँदै गरेको जस्तो थाहा देखिन्छ,
अब होइन, पोखराबाट आउँदा देखिन्छ, त्यो देखिन्छ पोखराबाट आएको
माथिबाट आउँदै गरेको एकदमै स्पिड भएर चाहिँ नालीमा परेको।
अब त्यही त, नभए एउटा नाला फिर्केर अर्को नालामा परेको छ होइन।
हजुर
स्पिड त स्पिडै होला पक्कै पनि, तर हामीलाई कस्तो लाग्छ भने अब यदि दुईजना मान्छे हो जस्तो लाग्छ होइन शङ्कामा, तर त्यो एउटा कमजोरी के देखियो भन्दा यदि जोसुकै जस्तोसुकै अवस्थाको मान्छे भएको भए नि कमसेकम हार गुहार गरिदिएको भए हामी छिमेकीको नाताले सपोर्ट गर्न सक्थ्यौँ कि भन्ने मलाई लागिरहेको
हजुर हजुर। शङ्कामा चाहिँ। हजुर। भनेपछि बेलुकाकै घटना हो दाइ यो, पानी पर्नुभन्दा पछाडि?
छ। लास त्यस्तो फुलिसकेको छ, फुल्दाखेरि त कमसेकम त्यो 10 बजे होइन 12-1 बजे कुरा
9-10 बजीतिरको 12-1 बजे।
ए, 12 बजेपछि।
12 बजे पछिको घटना हुनसक्छ हाम्रो गेस गर्दाखेरि। हामीले
मैला खोल्न नचाहेको पनि हुनसक्छ, फेरि भाग्यौँ कि हो
खै अब त्यो त भगवान् जानु, जे जस्तो भयो नि यो कर्तव्य
विपदको बेलामा हुन्छ।
हामीले सहयोग गर्न पाउँथ्यौँ भन्ने कुरा।
सहयोग गर्न सक्छ।
तपाईँ घर यहीँ नजिकै हो दाइ?
म छिमेकी यहीँ नजिकै हो, यहाँ 12 बजीसम्म म फिल्म हेरेर बसिरहेको छु, त्यसपछि त्यो केही थाहा भएन।
बेलुकामा भनेपछि केही पनि थाहा भएन।
मैले पनि 12 बजी टिभी हेरेर बसेको मेरो नि यहीँ
तपाईँको पनि यतै हो? ए, तपाईँले पनि त्यही प्रहरी आइसकेपछि नै देख्नुभयो?
प्रहरी आइसकेपछि म त सुतिराखेको थिएँ, तर तपाईँको मेरो नि यहीँ दोकान छ, यही हो, अगाडिको पसल।
हजुर। ए अँ हजुर।
अनि तपाईँको मलाई त बिहान मेरो श्रीमती उठेर दुध लिन जानु पऱ्यो, म आउँछु भन्दाखेरि हेर्दाखेरि त सम्पूर्ण रात म सुतिरहेको थिएँ, त भोलि पछि घर यहाँ यता घटना भएर रहेछ, यस्तो यस्तो भएर रहेछ भनेर उठेर दुध उठेर आएर रहेछ।
तपाईँ आइसक्दा प्रहरी आइसकेको थियो?
प्रहरी आइसकेको थियो।
ए,
तर यो कसरी भयो भनेको फेरि कसैले भन्छ तपाईँको लेडिज पनि थियो 100% छ भन्ने कुरा आएको छ कोहीले, कोहीले भन्छ होइन यो पुरानो चप्पल हो भन्छ, यसमा के
अँ बाटोमा फालेको पनि हुनसक्छ फेरि।
बाटोमा फाल्नु चप्पल पुरानो चप्पल
होइन, यस्तो छ क्या, कस्तो भने अब हाम्रो एनालाइसिस के हुन्छ भन्दा चप्पल जोडी चप्पल भनेको बाटोमा फालिन्न जस्तो लाग्छ कि हाम्रो सोचाइमा।
ए
चप्पल त हेर्दा फ्रेस छ होइन, अब फालिएको चप्पल त कुनै दायाँ बायाँ भएको हुनसक्छ, त्यो त अब सम्बन्धित निकायले त छानबिन गर्ने कुरा हो।
हो
तर हामीलाई एउटा कस्तो भने ग्लानी के भयो भन्दा यदि त्यो जोसुकै भए पनि हल्ला गरिदिएको भए बच्थ्यो कि भन्ने चाहिँ सोचाइ हो कि हाम्रो।
लागेको। हस् हुन्छ दाइ।
हस्, धन्यवाद।
बेलुका हारगुहार पाएको भए बाँच्थ्यो होला त्यो मान्छे।
बिचरा नि के नभने यहाँ त फर्केर त्यहाँ जाने मान्छे कति स्पिडले ल हाल्छ। सबै ड्रिङ्क पनि गरेको थियो होला।
भित्रकै सम्भावना छ र त्यस्तो?
हजुर, यहाँ छैन, यहाँ त खुलै छ पुरै।
त्यत्रो बगाउने खोलो त छैन यहाँ।
के छ त्यो पानी अड्केको छ दाइ त्यो?
ठुलै पानी आएको थियो अरे, बगाउने पानी आएको थियो अरे।
त्यो मान्छेलाई त्यत्रो पानीले बगाउँदैन।
होइन, ठुलै यहाँ तपाईँको पानी त यहाँ छैन, आएको छ नि, चिसो छ नि, हेर्नु यहाँ।
पानी त बिहान सुकाएका हुन् के?
बिहान चाहिँ यो पानी यहाँ छैन, यहाँ त पानी ठुलो छ, बगाउँछ नि आइमाईको शरीर त पातलो आइमाई।
यति पानी भएको त यो मान्छे कहाँ मर्थ्यो र?
तपाईँको पानी कति छ भन्ने कुरो त यहीँ त थाहा हुन्छ नि।
यता सुन्नु न, यो कुला यति पानी भएको त यो मान्छे कहाँ मर्थ्यो र? मर्ने थियो नि, बाइकले अट्यो नि त हो कि होइन?
यहाँसम्म पानी भए पनि मान्छेलाई बगाउँथेन क्या।
पानी त माथि नै थियो।
पानी माथि थियो नि त।
पानी त माथि नै थियो नि।
भनेको बुलेट बाइकमा हो?
हो, त्यही 8281 नम्बरको
ए
त्यसले च्यातेको बाइक।
ल 11 प 8281।
को हो भन्ने त अब चिनिहालिन्छ।
मिनराज पुन अरे
मिनराज पुन अरे लेखनाथ 3
ए लेखनाथकै?
लेखनाथ 3, साबिर लेखनाथ 3 भनेको अब यो कतातिर पर्यो, यो चाहिँ बुढी बजारतिर पर्यो कि खरानी फाटतिर पर्यो कि जस्तो लाग्छ मलाई।
लाइसेन्स।
अब 3, 4 र 5 जोडी र अहिले 26 नम्बर भएको लास्टमा चाहिँ उनले होला त।
सुन्नुभयो भाइ, शरीरमा चोट नदेखिने हिसाबले है सकेछ।
ल खोइ हामीलाई मुसुना सही नगराउने रहेछ नि क्या।
अहिले गरिसक्यो त दुई तिनजनाले।
ए तपाईँले सही गरिदिनु पऱ्यो भनेर हामीलाई पुरा उहाँ दुईजना, हामी दुईजना नाम लेखेर राखेको अघिदेखि
ए
त्यो भएर सबैको मुखमा कोर्को छ अनि जहाँ बोलेकै बुझिन्न। MIN भनिदिनुपर्छ कि, अनि मिन मिन र भिन।
कुनातिर सकेसम्म नलतारियोस् है।
भाइ एउटा डोरले मात्रै हुन्न नि त।
सुन्नुभयो, कुनातिर लतारिनु भएन है, अहिलेको मोटरसाइकल जस्तो लतारिनु चाहिँ
मोबाइल रहेछ ल, बिग्रेछ कि बिग्रेछैन मोबाइल।
छे।
घर परिवार थाहा भएपछि कति रुवाबासी पनि छ है।
लेडिजको चप्पल कहाँ थियो?
लेडीको चप्पल खोइ उता।
दाइ तपाईँले कति बेला देख्नु भएको? कति बेला देख्नुभएको?
होइन, म त बिहान यता आएको थिएँ साला घरतिर, अनि यहाँ
कति बेलातिर हो?
ए 6 बजे 6:30 15तिर हो।
6 बजीतिर हो। त्यति बेला चाहिँ यहाँ के थियो दाइ, कस्तो अवस्थामा थियो?
बेलुका 10-11 बजीसम्म हामी यहीँ सुत्ने मान्छे पनि थाहै पाइएन।
हो है?
अब त्यो देखियो के अरे पुलिसले आउनु दिएन, अनि यता आउनु काम थियो, फर्केर जाँदाखेरि
ए बाइकमाथि मान्छे तल थियो भन्ने।
मोटरसाइकलको तल्लोपट्टिको पाङ्ग्राले अटाएको थियो, मोटरसाइकल ठडेको थियो।
मोटरसाइकल चाहिँ ठडेको यसरी?
यसरी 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 थियो।
ए अनि त्यो चप्पल भनेको कुरा चाहिँ के हो?
चप्पल भनेको कुरा अब कसैले भन्छ अब पुरानो चप्पल हो फालेको भन्छ कसैले, कसैले तपाईँको अब खोइ अब लेडिज 100% छ भन्छ के हो।
चप्पल त त्यहाँदेखि हामीलाई यता आउनु थियो
यहीँभित्र
एउटा घडी पनि त्यहाँ थियो है पारीको,
घडी पनि महिलाको?
खै कालो कालो चेन भएको थियो।
हजुर।
त्यो लेडिज थियो, अब राडो घडी भन्ने कुरा सुन्यो।
यहाँनिर चाहिँ यो ददारेर आएको होला होइन?
यो ददारेर यस्तो यो दुईवटा नालो कसरी कटेर यहाँ आएछ नि फेरि है।
स्पिडमा भएको बाइक त आइहाल्छ नि।
तर त्यो घडी त्यता हुँदाखेरि अर्कोसित ठोक्यो कि भन्ने लाग्छ क्या मलाई। घडी कसरी गयो त नि उता?
अर्कोसँग ठोकियो भनेदेखि त फेरि केही हुनुपर्ने बाटोमा ठोकेको।
हो त नि,
त्यही त नि, बाटोमा केही त्यस्तो केही पनि थिएन।
घडी चाहिँ रोड पारी उता थियो।
रातिको बेला त्यो नालीमा कसरी आएर यहाँ?
मेरो साथी टिभी, हरपलको सहयात्री।